एउटा गैँडाको भिडियो बनाएको थिएँ मैले, 9 सेकेन्डको मात्र क्या, 9 सेकेन्डको भिडियो 21 मिलियन 22 मिलियन मान्छेले हेरेको थिएँ। भाइ त्यसले गर्दा के भन्छ, सबै विदेशी हुन् नि त ती मान्छे, नेपाली त होइन, 22 मिलियन सबै नेपाली हुँदैनन्, विदेशीले हेरिरहेको थियो। त्यसले गर्दाखेरि के भयो भन्दाखेरि विदेशका मान्छेले पनि नेपाल कस्तो रहेछ भनेर सर्च गरेर हेरे, अनि मलाई फलो गरे, नेपाल सम्बन्धी बुझे। अनि त्यो हिसाबले चाहिँ पछिल्लो समय चाहिँ यही हाम्रो हुम्ला जुम्ला नेपालको विशेष गरी पर्यटनको प्रवर्धन गरौँ भनेर लागिरहेको छु म।
त्यसबाट के पाठ सिक्नुभयो?
त्यसबाट के रहेछ भन्दाखेरि हामीले साधारण सानो कुराले पनि चिनाउन सकिन्छ विश्वमा भन्ने कुरा हुन्छ नि त, सकिन्छ भन्ने हिसाबले चाहिँ मैले यो पछिल्लो समय झन् त्यसलाई फोकस बढी गरिरहेको छु क्या। त्यो गरेर विदेशीलाई पनि चिनिने भयो, अनि हाम्रो नेपालको पनि केही न केही जानकारी पनि त हुने भयो मान्छेलाई, होइन, थाहै छैन। कतिपय अब हुम्ला जुम्लातिर, चितवनतिर, मनाङ मुस्ताङतिर, होइन, पूर्वतिरको के के छ कसो छ मान्छेलाई थाहै हुँदो रहेछ क्या। हामीले देख्दाखेरि ए साधारण यस्तै त हो भन्ने हुँदो रहेछ होइन, तर मान्छेलाई थाहा नहुँदो रहेछ कि।